नमस्कार है साथीभाइ हो, म चाहिँ तपाईहरुलाई चाहिँ आज मेरो भिडियोमा चाहिँ तामाङहरूको सोनाम लोसारको कार्यक्रम जुन चाहिँ यो सल्लाहमा चाहिँ साउथ कोरियामा आयोजना भएको थियो त्यसमा गएको भिडियोहरू बनाउन गइरहेको छु है। त्यहाँ गएर हामीले के के गर्यौँ, के कस्तो रमाइलो गर्यौँ होइन, सोल्टिनीहरूसँग नाचे पनि नाच्यौँ, त्यो यसरी देखाउन गइरहेको छु होइन। अनि हामी चाहिँ पहिले उता म चाहिँ साथीहरूसँग भेटेर चाहिँ छुम्नो साम्का भन्ने ठाउँमा चाहिँ दोङदेमुनमा मोथेल खोजेको पाएन होटल होइन। अनि छुम्नो साम्कामा गएर चाहिँ होटल सोटल खोजेर चाहिँ बुक गरिसकेको थियो होइन। अनि त्यहाँबाट चाहिँ हामी रोक्यौँ। उता फेरि दोङदेमुनमा गएर लगभग 8:30 बजीतिर गएर बस आयो। अनि बसमा चाहिँ गयो होइन हामी त्यो भवनमा, जुन कार्यक्रम हुने भवनमा। अनि त्यहाँ चाहिँ अब खानाको व्यवस्था पनि थियो होइन। अनि जुन एक्सपेक्ट गरिएको थियो त्योभन्दा मान्छेहरू चाहिँ धेरै आउनुभयो होइन। मान्छेहरू धेरै थियो, तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ है। अनि खानाको पनि सुविधा थियो। अनि लाइन लाग्नुपर्ने रहेछ होइन। लाइन हामी लगभग 45 मिनट 1 घन्टा जति लाइन बसेर खानासाना पनि खायौँ होइन। अनि यसो गीतहरू पनि यताउति तामाङ सिङ्गरहरूले गाउँदै हुनुहुन्थ्यो, कोही नाचिरहेको पनि हुनुहुन्थ्यो होइन। अनि रमाइलो भइरहेको थियो। अनि हामी पनि यसरी साथीभाइहरूसँग हात समातेर नाच्न सुरु गऱ्यौँ। अनि बिचमा चाहिँ तपाईँले तामाङनी सोल्टिनीहरू देख्नुभयो होइन, यसरी नाचिरहनु भएको थियो। एकदम बबाल रमाइलो भइरहेको थियो होइन। अब कोही चिनजान भएको त होइन, तर पनि हाम्रो नेपालीहरूको होइन आत्मीयता होइन। अनि हामी नेपाली भएको कारणले अब यो चिनजान नभएको मान्छे भए तापनि नेपाली भएको कारणले यस्तो रमाइलो गरियो होइन। यसरी तामाङहरूको लोसारमा चाहिँ यसरी एकदम म नाच्न नआउने होइन, एकदम कबाट नाच्ने हो, त्यही पनि यसरी नाच्न पाउँदा साथीभाइहरूसँग चाहिँ एकदम रमाइलो भयो होइन। अनि हाम्रो एकदम अहिलेको फेमस सिङ्गर सुरेश लामाज्यू पनि आउनुभएको थियो होइन। म अगाडि नै गएर सुरेश लामाजीले लाइभ गाएको भिडियो चाहिँ रेकर्ड गर्ने मौका पाएँ होइन। अनि यस्तो लाइभमा पनि यस्तो बबाल गाउनु हुँदो रहेछ। म चाहिँ उही जमानादेखि होइन नेपाली तारामा जब उहाँले जानुभएको थियो त्यहीँदेखि उहाँको फ्यान चाहिँ थिएँ होइन। अनि आज लाइभ उहाँले गाएको हेर्दाखेरि चाहिँ एकदम म चाहिँ एकदम खुसी भएँ होइन। अनि वर्षौँसम्म कम्पनीमा गाह्रो काम गरेर भारी भएको मन होइन, एकदम टेन्सन भएको कुरा चाहिँ एकदम टेन्सन भएको त्यो मनस्थिति चाहिँ यहाँ आएर चाहिँ कार्यक्रमबाट चाहिँ एकदम फ्रेस भइयो होइन। एकदम एकदम फ्रेस भयो, रमाइलो भयो। अनि सुरेश लामाज्यूसँग मैले यसो भिडियो सिडियो पनि खिचेँ होइन। नजिकै गएर एकदम हम्बल हुनुहुँदो रहेछ होइन उहाँ। आरामले फोटोसोटो पनि खिचियो। अनि उहाँको गीतमा यसो हल्का फुल्का डान्स पनि गरियो। अनि अरू एकदम तामाङ सिङ्गरहरू विश्व दोङज्यू होइन दाई, अनि अरू विभिन्न सिङ्गरहरू आउनुभएको थियो, उहाँले पनि आफ्नो प्रस्तुति दिनुभयो अनि डान्स पनि गर्नुभयो होइन। एकदम रमाइलो भयो होइन। यो सोनाम लोसारको कार्यक्रम चाहिँ एकदम रमाइलो भयो। अनि यसरी कार्यक्रम भइरहँदाखेरि हामी परदेशमा भए तापनि हाम्रो देशको संस्कृतिलाई हामीले चाहिँ बचाइरहेको छौँ भन्ने एउटा भावना चाहिँ मैले महसुस गरेँ होइन। अनि यसरी हाम्रो सुरेशजीसँग यसरी फोटो खिच्न पाउँदा एकदम म ठुलो फ्यान उहाँको, एकदम खुसी भएँ होइन, एकदम खुसी भएँ। अब फेरि अर्को पालि कुनै दिन भेट्ने मैले चाहिँ विचार गरेँ। अनि एकदम यो अहिले सल्लाहमा भएको तामाङ लोसार चाहिँ, सोनाम लोसार चाहिँ एकदम बबाल भयो, एकदम बबाल। तपाईँहरू पनि रमाइलो गर्नुभयो र रमाइलो गर्नुहोला भन्ने आशा गर्दछु। धन्यवाद।